क्षेत्री।
मैले नेपालको सबैभन्दा खतरनाक लाग्ने भनेका नेपाली सिङ्गरहरू। आमामामामा, यहाँ पनि सिङ्गरहरू आउनु भयो भन्ने कुरा थियो, आउनु भयो कि भएन मलाई थाहा छैन। मलाई सबैभन्दा हँसिलो सिङ्गर लाग्ने भनेको चाहिँ राजु लामा हो। कोरियामा सँगै प्रोग्राम गरेको मैले, दाइसँग म एकदम नजिक, यति प्रिय मान्छे भनेर साध्य छैन, जतिखेर पनि हाँस्नु। उँभो उँभो खासा मुजाँदा। मैले गीत गाउँदाखेरि तपाईँहरू सँगैसँगै ताली बजाउनु चाहिँ बडा मजा आउँछ। जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुनसक्छ। रेडी? राजु लामालाई। उँभो उँभो खासा मुजाँदा तातो पनि तातो पनि बजार घुम्दै हिँड्दा। भयो, गीत सक्यो त अहिले। गीत सँगै बजाउने पो भनेको त। त्यो दाइले गीत गाएको भगवान कसम, दाइ यति हँसिलो कि दाइ किडनी चेट, दाइ मुटु गयो, कहिल्यै रिसाउँदैन। केटीहरूको ताली दामी हुन्छ हौ, आमा। ताली पनि रिदमिक स्टाइलिस पुरा। यस्तै केटीहरू हो मायाको कसम, पिज्जा देखेपछि पिज्जा नभनी पिज्जा पिज्जा। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ। कोट तयार लगाउनुहोस्। बाचुन्जेलीलाई बाचुन्जेलीलाई, त्यहीमा लता दिदीले गाइदिनु हो फेरि। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ, बोचुन्जेलीलाई बोचुन्जेलीलाई। ऐसे तो मैं ये गीत नहीं गाती थी, मगर रामकृष्ण ने कहा दीदी गा दो वरना मेरा करियर ओराली लागेको हो जाएगा। तो गा दिया। गजबको सिङ्गर हुन्छ। अब अर्को एउटा सिङ्गर हुन्छ, भगवान कसम मेरो हेमन्त शर्मा दाई, यस्तो मुख गरेर गाउने कि गीत गाउँदा गाउँदै उहाँले माइकै खाइदिन्छ भनेर यस्तो कर्डलेस माइकै दिँदैन, तारवाला दिन्छ ताकि निले पनि निकाल्न मिलोस्। आउँदै गर मालती, माया कसम यस्तो केटीले तरकारी पकायो भने कि नुनै नहाल्ने, हालेपछि चर्कै हालिदिने क्या, ठिक्क हाल्नु पर्यो। अगाडि बसेर चाहिँ यही हो त्यो केटी जसले मलाई घुरेर हेर्दै हुनुहुन्छ। यहाँको कलर पनि म्याचिङ हो, हरियो हरियो एकदम। आउँदै मुख यसलाई के मतलब छ? केही मतलब छैन यसलाई। जिन्दगी यही जस्तो बाँच्न सकियोस्, त्यही भए पुरा हुन्छ। आउँदै गर मालती, आउँदै गर न, रोधी घरको अगन, आउँदै गर न। सबै आउँ। बापरे, एक त घुँडाले सास फेर्ने पाइन्ट लाएर बसेको छ, मा कसम पुरै च्यातेर, त्यो पनि फ्याँपहरू पुरै यस्तो स्टाइलमा। अरे भाइ मजा आऊ ताली, यस्तो श्राप दिन्छु कि फेरि भगवान कसम। आउँदै गर मालती। यति भन्दा पनि कतिपय अटेरी दर्शकहरू पुरै स्टाइल पारेर अगाडि बसिरहनु भएको छ, तर ताली बजाइरहनु भएको छैन। र उहाँलाई थाहा छ यसले मैलाई भनेको हो भनेर, त्यही पनि कसम खानु भएको छ बजाउँदिनँ भनेर। आउँदै गर मालती, आउँदै गर न, रोधी घरको आँगन, आउँदै गर न।
बासे आउँदै कत्रो आँ गरेको पुरै ब्रह्माण्डदेखि नै। अर्को एकजना सिङ्गर हुनुहुन्छ, भगवान कसम, उहाँको गीत चाहिँ कब्जियत सब्जियत भएको बेलामा गाउनुहोस्। हामी भनिदिएको छु, जब पाचक चूर्णले काम गर्दैन तब त्यो बाबाको गीत गाउनुहोस्, पुरा खलास हुन्छ। त्यो योगी बाबा योगेश्वर अमात्य दाई, भगवान कसम तपाईँ कम्बटमा बस्नुहोस्, पेटमा एकदम गाठागुठी छ, खलास भइरहेको छैन, गीत गाउनुहोस् दाजुको, पुरा खलास हुन्छ। कम्बटमा बस्नुभयो, आउँछु भन्थ्यौ, आउँछु भन्थ्यौ, पर्खिरहे तिमी आइनौ, तिमी आइनौ। अब आयो क्या बोर भयो तिमी आइनौ, कम अन, तिमी आइनौ, क्या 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 बोर भयो। खैर, thank you very very much. तपाईँहरूसँग भेट भयो, कुराकानी भयो, धेरै रमाइलो लाग्यो। यसै गरी माया गर्दै जानुहोस्। Thank you very much, love you all, thank you.